अहिले बिहानको 6 बज्यो।
नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल माघ 12 गते बिहिबार, माघ शुक्ल पक्षको पञ्चमी तिथि, सन् 2023 जनवरी 26 तारिक। आज वसन्त पञ्चमी।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सरकारको सुरुको एक महिनाको कामलाई मिश्रित प्रतिक्रिया, सुशासन र विकास निर्माणका काम प्राथमिकतामा राखेको सरकारको दाबी, सस्तो लोकप्रियता खोजेको प्रतिपक्षी दलका केही नेताको टिप्पणी।
राहदानी विभागमा हुने भीड अझै हटेन। सेवाग्राही घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता उस्तै, लाइन लाग्नुपर्ने अवस्थाको अन्त्य गर्न सरकारले दिएको निर्देशन पालना भएन।
अनलाइन फर्म भरेर त्यसपछि उता त्यहाँ लाइन लाएर भित्र आयौँ। भित्र आएर फेरि भित्र पनि आएर लाइन लाग्यौँ। लाइन लागेपछि अनि हुन्न, योबाट यो नाम अर्को लेखिदिएछ, यसले गर्दा हुन्न भन्यो। दुईपल्टसम्म लाइन लाग्यो। अहिले पनि भर्खर लाइन लागेर फर्के, अनि हुँदैन भन्यो।
एक वर्षमा वाणिज्य बैंकहरूको खराब कर्जा झण्डै 54 अर्ब रुपैयाँले बढ्यो। खराब कर्जा बढ्दै जाँदा बैंकहरूलाई ऋण उठाउन सकस।
भारतले आज 74औं गणतन्त्र दिवस मनाउँदै देशभर विभिन्न कार्यक्रम हुँदै परेडका लागि दिल्लीमा सुरक्षा व्यवस्था कडा।
र युएफए नेसन्स लिगको सेमिफाइनलमा स्पेन र इटाली खेल्ने।
कायाकैरनमा अब खबरको सिलसिला। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको सुरुको एक महिनाको कामलाई लिएर सत्तापक्ष र प्रतिपक्ष दलका नेताहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। सरकारले सुशासन, सेवा प्रवाह र विकास निर्माणका काममा प्राथमिकता दिएको दावी गरेको छ। तेस्रो कार्यकालमा त्यही अनुसार देखिने गरी काम गर्ने प्रधानमन्त्री प्रचण्डको निरन्तर अभिव्यक्ति र चुनावमा उदाएका नयाँ दलको सहभागिताले सरकारका काम कारवाहीमा जनचासो धेरै छ। तर मन्त्री परिषद विस्तारमा ढिलाइ र केही मन्त्री विवादमा तानिएपछि, केही मन्त्री विवादमा परेपछि सरकारले प्राथमिकतामा राखेका धेरैजसो विषयमा नीतिगत निर्णय हुनै बाँकी छ। मन्त्री परिषदको पहिलो बैठकले राष्ट्रिय परिचय पत्र, विद्युतीय राहदानी, सवारी चालक अनुमति पत्र लगायतका सेवा प्रवाहलाई सुगम, सरल, कम खर्चिलो र झन्झटमुक्त बनाउन यसमा देखिने गरी सुधारका काम तत्काल आरम्भ गर्ने र कार्यान्वयन गर्ने निर्णय लिएको थियो। सेवा प्रवाह गर्ने केही सरकारी कार्यालयमा टाइम कार्ड लागू भए पनि नागरिकले झेल्दै आएका शास्ति हल भएका छैनन्। सरकारले सकारात्मक शुरूआत गरेको दलहरूको प्रतिक्रिया छ। एक महिना पूरा भएको अवसरमा सरकारले केही उपलब्धि सार्वजनिक गरेका बेला संसदमा प्रतिनिधित्व गर्ने दलहरूले वर्तमान सरकारमा काम गर्ने हुटुटी देखिएको टिप्पणी गरेका छन्। तर जनअपेक्षा अनुसार काम अघि बढ्न नसकेको भन्दै कार्य सम्पादनको गति बढाउन र शैली परिमार्जन गर्न सुझाव दिएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सरकारको एक महिना विवादै विवादमा बितेकाले संकेत सकारात्मक नभएको टिप्पणी गर्नुभएको छ। उहाँले जुनसुकै मूल्य चुकाएर पनि सत्तामा बस्ने प्रवृत्ति देखिएको बताउनु भएको छ। सिद्धान्त, राजनीति, व्यवहार, नीतिथिति जहाँसुकै जाओस् सत्तामा बस्ने मात्रै उद्देश्य छ। यिनीहरूले काम गर्छन् भन्ने भ्रम नपाले हुन्छ, उहाँले टिप्पणी गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको छिमेकी देश भारत भ्रमणका लागि तयारी शुरू भएको छ। राष्ट्रपतिको चुनाव लगत्तै प्रधानमन्त्री प्रचण्डको भ्रमण गराउने गरी दुवै देश नेपाल र भारतको कूटनीतिक तहमा छलफल शुरू भएको छ। फागुन तेस्रो हप्ता राष्ट्रपतिको चुनाव भए लगत्तै फागुनको अन्तिम हप्तादेखि चैत पहिलो हप्ता बीच प्रधानमन्त्री प्रचण्डको भ्रमण गराउने तयारी छ। भ्रमणको निमन्त्रणा लिएर भारतीय विदेश सचिव विनय मोहन क्वात्रा नेपाल आउने तयारी दिल्लीले गरिरहेको छ। कूटनीतिक स्रोतका अनुसार माघ अन्तिम हप्तादेखि फागुन पहिलो हप्ता बीचमा विदेश सचिव क्वात्रा नेपाल आउने तयारी छ।
चौतर्फी दबावपछि सरकारले 22 दिन बन्द क्रसर तथा खानी उद्योग खोल्न दिने निर्णय गरेको छ। गृह मन्त्रालयले पुस 20मा सबै जिल्ला प्रशासन कार्यालयहरूलाई पत्राचार गरी दर्ता बिना र मापदण्ड विपरीत चलेका देशैभरका क्रसर तथा खानी उद्योग बन्द गर्न निर्देशन दिएको थियो। मन्त्री परिषदको हिजो बसेको बैठकले यस्तो निर्णय गरेको हो। तर अहिलेसम्म कर नतिरी सञ्चालन भइरहेका क्रसर तथा खानी उद्योगलाई आउँदो असारसम्म कर तिर्ने शर्तमा मात्र खोल्न एवं सञ्चालन अनुमति दिएको छ। अझै पनि दर्ता नगरी चलाइएका क्रसर उद्योग भने सधैँका लागि बन्द गरिने अडानमा सरकार रहेको छ। यसैबीच आत्मदाह गरेका इलामका प्रेमप्रसाद आचार्यले उठाएका विषयमा सरकारले छानबिन गर्ने भएको छ। मन्त्री परिषदको बैठकले आचार्यले उठाएका विषय निकै गम्भीर रहेको भन्दै छानबिन गर्ने निर्णय गरेको हो। बैठकले छानबिनको जिम्मा गृह मन्त्रालयलाई दिएको छ।
जीविकोपार्जनका धेरै प्रयास असफल भएपछि आफैलाई आगो लगाउने युवा उद्यमी प्रेमप्रसाद आचार्यको घटनाले एउटा जबरजस्त प्रश्न राज्यका सामु तेर्साएको छ। यो देशमा गरी खानेका लागि किन ठाउँ छैन?
वैदेशिक रोजगारीदेखि व्यापार व्यवसाय र घरेलु उत्पादनका अनेक उद्यम गर्दा पनि उल्टै ऋणमा डुबेर मृत्यु नै अन्तिम विकल्प ठान्नुपर्ने अवस्थामा पुगेका आचार्य प्रतिनिधि पात्र मात्रै भएका विश्लेषकहरू बताउँछन्। आचार्यको आत्मदाहको घटनामाथि छानबिन गर्न मन्त्री परिषदले हिजो गृह मन्त्रालयलाई जिम्मा दिने निर्णय गरे पनि उहाँले उठाएका सवालबारे सरकारले के गर्छ भन्ने स्पष्ट छैन। उहाँले उठाएका सवाल तत्काल सम्बोधन हुनुपर्ने खालका रहेकाले यसबारे राज्यले तुरन्त कदम चाल्नुपर्ने भन्दै काठमाडौँमा युवाहरूले प्रदर्शन समेत गरेका छन्। जलाउन अघि धेरै पटक आचार्यले राज्यका संयन्त्र र ठूला व्यापारिक घराना समक्ष आफ्ना दुःख बिसाउने प्रयत्न गर्नुभएको थियो, तर राज्यले उहाँ जलेपछि मात्रै यसबारे चासो दिने अवस्था आउनु आफैमा असंवेदनशील अवस्थाको परिणत भएको समाजशास्त्रीहरू बताउँछन्। यो घटनामाथि सरकारले मात्र होइन, यो देश चलाउँछु भन्ने हरेकले गम्भीरताका साथ सोच्नुपर्ने समाजशास्त्री मृगेन्द्र कार्की बताउनुहुन्छ। यस्तै आर्थिक अभाव र त्यसले समाजमा पार्ने अनेक प्रभावका कारण आत्महत्या गर्नेहरूको संख्या वर्षेनी बढ्दै गएको प्रहरीको तथ्याङ्क रहेको छ। प्रहरी प्रधान कार्यालय नक्सालका अनुसार आर्थिक वर्ष 2074-75 देखि 2078-79 को 5 वर्षमा आत्महत्याबाट ज्यान गुमाउनेको संख्या 31,221 रहेको छ। चालु आर्थिक वर्ष 2079-80 को 5 महिनामा देशभर 2,480 जनाले आत्महत्या गरेका खबर कान्तिपुर दैनिकले छापेको छ।
सरकारलाई विश्वासको मत दिएर कांग्रेसले सत्ता गठबन्धनको पोखरीमा ढुङ्गा हानेपछि सुरु भएको तरंगले राष्ट्रपतिको चुनाव प्रभावित पार्ने सम्भावना बढेको छ। पूर्व सहमति अनुसार राष्ट्रपति उम्मेद्वारमा एकल निर्णय गर्ने अडानमा नेकपा एमाले रहेको छ। तर राष्ट्रिय सहमतिका नाममा माओवादीले पूर्ण वा आंशिक असहयोग गरेमा गैर एमाले उम्मेद्वार राष्ट्रपति हुने अवस्था पनि देखिएको छ। राष्ट्रपति चुनावमा संघ र प्रदेशका सांसद मतदाता हुन्छन्। संघका एक सांसदको 79 र प्रदेशका एक सांसदको 48 मतभार जोड्दा राष्ट्रपति चुनावका लागि कुल 52,707 मतभार हुन्छ। बहुमत अर्थात् 26,354 मत ल्याउने उम्मेद्वार विजयी हुन्छन्। संसदको ठूला दल कांग्रेससँग 16,221 र एमालेसँग 15,233 मत रहेकोले अन्य धेरै सहयोगी जुटाउँदा पनि बहुमत पुर्याउन कठिन छ। त्यसैले 7,745 मत भएको माओवादी निर्णायक देखिन्छ। यो मतलाई माओवादीले रणनीतिक रूपमा प्रयोग गर्न खोजेको छ। आलंकारिक भनिए पनि खास अवस्थामा राष्ट्रपतिले कार्यकारी भूमिका निर्वाह गरेका अनुभवले यो पदप्रति सबै प्रमुख दलहरूको लगाव बढेको छ।
काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सरकारको सुरुको एक महिनाको कामलाई मिश्रित प्रतिक्रिया, बन्द भएका क्रसर खोल्न सरकारको शर्त, आत्मदाह गरेका प्रेमप्रसाद आचार्यले उठाएका विषयमा सरकारले छानबिन गर्ने, आचार्यले उठाएका सवालबारे राज्यले तुरन्त कदम चाल्नु पर्नेमा जोड लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। पासपोर्ट बनाउन घण्टौंसम्म लाइनमा उभिनुपर्ने बाध्यता हटाउने भनेर प्रधानमन्त्री र गृहमन्त्रीले निर्देशन दिन र भाषण गर्न थालेको एक महिना हुन लाग्यो। तर काठमाडौँको त्रिपुरेश्वरमा रहेको राहदानी विभाग बाहिर पासपोर्ट बनाउनेहरूको लाइन अझै घटेको छैन। सरकारको निर्देशनपछि केही सहज हुने भयो भन्ने आशा राखेका सेवाग्राही अहिलेसम्म निर्देशन कार्यान्वयन नहुँदा झन निराश बनेका छन्। महेश गेवालीको रिपोर्ट।
राहदानी विभागको बाहिरपट्टि सडक पेटीमा उस्तै घुइँचो र लामो लाइन छ। घण्टौं उभिँदा पनि पालो नआउँदा सेवाग्राही निराश छन्। यस्तै निराश र मलिन अनुहार बनाएर लाइनमा उभिरहनु भएको छ गुल्मीको धुरकोट गाउँपालिकाकी शान्ता जीसी। राहदानी विभाग 10 बजेपछि मात्रै खुल्छ भन्ने थाहा भए पनि चाँडै पालो आउने आशमा उहाँ बिहानै 6 बजे लाइनमा उभिनुभयो। राहदानी बनाउन फारम भर्न नजानेपछि विभाग अगाडिकै साइबरबाट भर्न लगाउनुभयो। 5 घण्टा लाइन बसेपछि बल्ल भित्र छिर्ने पालो आयो, तर अझै काम भएन।
अनलाइन फर्म भरेर त्यसपछि उता त्यहाँ लाइन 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 लाएर भित्र आयौँ। भित्र आएर फेरि भित्र पनि आएर लाइन लाग्यौँ। लाइन लागेपछि अनि हुन्न योबाट, यो नाम अर्को लेख्दैछ, यसले गर्दा हुन्न भनेर दुईपल्टसम्म लाइन लाग्यो। अहिले पनि भर्खर लाइन लागेर फर्केँ, अनि हुँदैन भन्यो।
पासपोर्ट बनाउनका लागि पहिले जे समस्या थियो अहिले पनि उस्तै समस्या छ। अनलाइनमा आवेदन दिन तथा कार्यालयमा गएर फोटो खिच्ने र बायोमेट्रिक गर्ने समय पाउनै मुस्किल छ।
त्यसैमाथि साइट नचल्ने, जसोतसो साइट खुलिहाले पनि आवेदन पेश गर्न नसकिने समस्या उस्तै छ। राहदानी विभागकै वरिपरि रहेका साइबरहरूले भने मनग्गे पैसा लिएर अनलाइन आवेदन भरिदिने गरेका छन्। निशुल्क भर्न मिल्ने फारमको लागि पनि पैसा तिर्नुपर्ने बाध्यता छ। रामेछाप मन्थलीका सरोज राई।
फर्म हामीलाई त थाहा थिएन, अब भराउन त सर 250 5000 किन तिर्नु, कोही ठाउँमा 8000 माग्न थाल्यो, अब हामीसँग त्यत्रो पैसा छैन, के हो कसो के थाहा छैन होइन। अनि फेरि आए, अब त्यो नहुँदो रहेछ भनेर चाहिँ त्यो 250 को फर्मले नहुँदो रहेछ भनेर चाहिँ फेरि 5000 तिरेर चाहिँ फर्म भरे।
जिल्लाबाटै पासपोर्ट बनाउन मिल्ने भए पनि छिटो चाहिनेका लागि काठमाडौँको राहदानी विभाग नै आउनुपर्छ। बेला बेला पर्ने सरकारी बिदा, विभागभित्रको प्राविधिक समस्या र कर्मचारीको ढिलासुस्तीले पनि छिटो काम हुन नसकेको सेवाग्राहीको गुनासो छ। यस्ता समस्या हटाउन सके पनि सजिलो हुन्थ्यो भन्नुहुन्छ प्युठानको गौमुखी गाउँपालिकाका अर्जुन कंवार।
त्यो रिप्लेसमेन्टमा त एक घन्टा भनेको हाम्रो टाइममा सर लाइन भनेको यहाँ बाहिर छ है। एक घन्टा रिप्लेसमेन्ट टाइममा अलमोस्ट मोर देन 100 त मान्छे भित्र फोटो खिचाइसक्नुहुन्छ कि। किन रिप्लेसमेन्टमा किन मान्छे छैन? कर्मचारीहरू कम भएर हो कि उहाँहरूले आवेदन फर्म नभरेर हो कि होइन? त्यस्तो समस्या छ अब सर। अनि अब छिटो छिटो त सेवा मिलोस् भन्ने हो हामी साथीभाइहरूलाई।
नयाँ सरकारका प्रधानमन्त्री र गृहमन्त्रीले पासपोर्टको लागि जिल्लाबाटै सहज गरिदिन र राहदानी विभागमा पनि घण्टौं लाइनमा उभिन नपर्ने व्यवस्था मिलाउन पटक पटक निर्देशन दिएका छन्। तर सेवाग्राहीले सुधारको महसुस गर्न पाएका छैनन्। पासपोर्टको लागि झन्झट र सास्ती कहिलेसम्म हटिसक्ला त? राहदानी विभागकी प्रवक्ता तथा निर्देशक दुरुपदा सापकोटा।
एकदम प्रेसर भएको, हाम्रो कोटा लिमिटेड भएको इस्यु मात्र हो, हामीले म्यानेज गर्न नसके। दिनको 2000ले स्लट थपिँदै थपिँदै जाँदा त एक महिना, डेढ महिना, 2 महिनासम्म पछि पुग्छ। हामीले चाहिँ वर्क प्लान बनाएर चाहिँ प्रिपेयर गरेका छौँ क्या। वर्क प्लान सबैतिरबाट ओके गरेपछि त्यसलाई इम्प्लिमेन्ट गर्ने भनेर चाहिँ सफ्टवेयरहरू अपग्रेड गर्नुपर्ने कुराहरू पनि डिसिसन भयो भने फेरि त्यसको पनि प्रोसेसमा गइहाल्छ। 2-3 महिनामा केही भिजिबली केही चेन्ज होला। जिल्ला जिल्ला जान थाल्यो भने त हामीलाई अर्को 10-15 दिनमा फेरि अलिक हल्का हुन पनि त सक्छ।
गएको एक वर्षमा वाणिज्य बैंकहरूको खराब कर्जा 54.5 अर्ब रूपियाँले बढेको छ। यो अवधिमा आर्थिक गतिविधिमा मन्दी आएको, घर जग्गा कारोबार सुस्ताएको लगायतका कारणले तोकिएको समयमा सावा ब्याज भुक्तानी हुन नसक्दा बैंक तथा वित्तीय संस्थाको खराब कर्जा बढेको जानकारहरू बताउँछन्। सञ्चालनमा रहेका 22 वाणिज्य बैंकले हिजोसम्म चालू आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको वित्तीय विवरण प्रकाशन गरिसकेका छन्। यसअनुसार गएको पुससम्ममा ती बैंकको कुल खराब कर्जा झण्डै 1 खर्ब रूपियाँ छ। देशको समग्र आर्थिक गतिविधि सुस्ताएको र ब्याजदर महँगो भएकाले ऋणीको कर्जा भुक्तानी क्षमतामा कमी आउँदा बैंक तथा वित्तीय संस्थाको खराब कर्जा बढेको बैंकर संघका पूर्व अध्यक्ष भुवन दाहालले बताउनु भएको छ। पछिल्लो एक डेढ वर्षदेखि नै आर्थिक गतिविधिमा सुस्तता आएको, व्यावसायिक कारोबार घटेको, निर्माणको कामले पनि गति लिन नसकेको लगायतका कारणले गएको वर्षको तुलनामा चालू आर्थिक वर्षको 6 महिनामा बैंकहरूको खराब कर्जा बढेको बैंकर संघका अध्यक्ष सुनिल केसीले बताउनु भएको छ। अहिले जग्गा सहकारी लगायत अन्य व्यवसायमा देखिएको मन्दीको प्रणालीगत प्रभाव बैंकमा पनि नपर्ला भन्न सकिन्न, तर अहिलेसम्मको अवस्था हेर्दा यो समाधान गर्न सकिने स्तरमा रहेको नेपाल बैंकर संघका उपाध्यक्ष सन्तोष कोइरालाको भनाइ छ। सञ्चालनमा रहेका 22 वाणिज्य बैंकमध्ये गएको आर्थिक वर्षको पुससम्मको तुलनामा चालू आर्थिक वर्षको त्यही अवधिमा 21 बैंकको खराब कर्जा बढेको छ। राष्ट्रिय वाणिज्य बैंकको खराब कर्जा भने घटेको छ। वाणिज्य बैंकहरूलाई कर्जा उठाउन सकस परेको बैंकरहरूले गुनासो गर्न थालेका छन्। नेपाल बैंकर संघले आयोजना गरेको अन्तर्क्रियामा हिजो बैंकका प्रमुख कार्यकारी अधिकृतहरूले खराब कर्जा बढ्दै जाँदा बैंकको आमदानी घट्न थालेको बताएका हुन्। नेपाल बैंकर संघका अध्यक्ष सुनिल केसीले 6 महिनाको वित्तीय विवरण अनुसार बैंकहरूको नाफा खस्किएको बताउनु भएको छ। 42 खर्ब 78 अर्ब रूपियाँ कर्जा लगानी गरेका बैंकहरूको खराब कर्जा औसतमा 2.29% पुगेको छ, अर्थात 97 अर्ब 96 करोड़ रूपियाँ बराबरको कर्जाको सावा र किस्ता 3 महिनादेखि नउठेर खराब भएको उनीहरूले बताएका छन्।
कायमै नरहेको नागरिकता प्रयोग गरी पार्टी दर्ता गराएको प्रतिनिधि सभामा उम्मेद्वार बनेको एकैपटक नेपाल र अमेरिकाको नागरिकता र राहदानी प्रयोग गरेको आरोप लागेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दामा सर्वोच्च अदालतमा बहस भइरहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, प्रतिनिधि सभा, निर्वाचन आयोग र महान्यायाधिवक्ता कार्यालय समेत लामिछानेको प्रतिरक्षामा उभिएका छन्। कानूनी शासन भएको कुनै पनि देशमा सार्वजनिक पद धारण गरेको कुनै पदाधिकारीमाथि यस्ता आरोप लाग्दा पदबाट हटाएर अनुसन्धान गरिन्छ वा सम्बन्धित व्यक्तिले नै स्वेच्छाले पद त्याग गरेर अनुसन्धानमा सघाउँछन्, तर यो प्रकरणमा ठिक उल्टो देखिएको छ। नागरिकता विवादमा गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दा खारेज हुनुपर्छ भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, प्रतिनिधि सभा र निर्वाचन आयोगको तर्फबाट महान्यायाधिवक्ता कार्यालयको बहसले लामिछानेकै प्रतिरक्षा हुन पुगेको छ।
कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। देशकै होचो भूभाग झापाको कचनकबलको पुछारको गाउँ लोधाबारी मंगलबारदेखि शोकमग्न छ। सदरमुकाम चन्द्रगढीदेखि झण्डै 30 किलोमिटर दक्षिणको यो सीमान्त हेरातमा अन्तर्जातीय बिहेपछिको बिछोड खेपेका कचनकवल 4 का 25 वर्षीय राजेश कुमार गणेश गनगाई र 18 वर्षीय पवित्रा राजवंशी मृत फेला परेका थिए। राजेशको परिवार दोहोरो पीडामा छ। उहाँका बुवा 50 वर्षीय जितलाल र 45 वर्षकी अन्नवतीको आँखा अझै ओभाएको छैन। अन्नवती आँगनमा बरबराइरहनु भएको छ। जितलाल भक्कानिँदै बिलौना सुनाउनुहुन्छ, पैसा पैसा सकियो, जवान छोरो गयो, हामीलाई सहन नसक्ने दुःखले छोप्यो। अन्तर्जातीय प्रेम विवाह गरेका जोडीलाई समाजले छुट्याएको थियो। राजवंशीहरू आफूलाई उच्च जातको मान्छन् भने गणेशहरूलाई तल्लो जातको। 2078 साउन पहिलो हप्ताको एक साँझ राजेशले कचनकवल 4 खुट्टामनी टोलकी पवित्रा राजवंशीलाई प्रेम विवाह गरेर घर भित्र्याएका थिए। गणेश परिवारले बुहारी आएकोमा हर्ष नै माने, तर पल्लो गाउँको राजवंशी परिवार भने छोरीको अन्तर्जातीय विवाह गरेकोमा खुसी थिएन। अन्तर्जातीय विवाहलाई छुट्याउने घटना सामसुम पार्न पैसाको लेनदेन गर्ने काममा स्थानीय तहका जनप्रतिनिधिदेखि नेतासम्म संलग्न रहे। अन्तर्जातीय जोडी छुट्याएर बलात्कारको मुद्दा लगाइयो र थुनामुक्त गराउन लेनदेनको कारोबार भयो। यो खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
इलामका प्रेमप्रसाद आचार्यले विभिन्न विषयहरू उठाउँदै आत्मदाह गर्नुभएपछि उहाँले उठाएका प्रसंगबारे बहस सुरु भएको छ। यस विषयमा तपाईले नै सामाजिक सञ्जाल फेसबुकमा उल्लेख गर्नुभएका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। रमेश कणेलले लेख्नु भएको छ, प्रेमजीले जे गर्नुभयो त्यो गलत छ, तर उहाँले जुन विषय उठाउनु भएको छ त्यो सत्य र गम्भीर छ। नेपालमा सोझो बाटोबाट कुनै पनि काम गर्न सहज नरहेको कुरा धेरैले भएकै कुरा हो। दल र सीमित व्यापारीहरूले मनमौजी गरिरहेका छन्। सरकारले नागरिकहरूलाई सोझो बाटोबाट गरी खान दिने बाटो मिलाइदिनुपर्छ। मीरा गौतमले लेख्नु भएको छ, प्रेम आचार्यको न्यायका लागि केही व्यक्तिलाई समातेर तथा उहाँको बक्यौता उठाइदिएर मात्रै हुन्न, उहाँले सिंगो परिस्थितिसँग हार खानु भएको छ। उहाँको जस्तै परिस्थितिमा देशमा धेरै व्यक्ति छन्। यस्ता समस्या समाधानको लागि राज्यले नीतिगत सुधारसँगै बजारमा सुव्यवस्था कायम गर्नुपर्छ। विदुर केसीले लेख्नु भएको छ, आत्महत्या कायरता हो, यसलाई कहिल्यै प्रोत्साहन गर्नुहुन्न। तर प्रेमले जुन परिस्थितिको बयान गर्नुभएको छ नि, त्यो सामाजिक आन्दोलनको झिल्को हो। उहाँको मात्र समस्या होइन, सपना देख्ने देशका धेरै युवाले भोगिरहेको साझा समस्या उहाँले उठाउनु भएको छ। यसलाई छलफलमा ल्याएर सरकारले प्रणालीगत सुधार गर्नुपर्छ। अनि सुशीला पाण्डे लेख्नुहुन्छ, यो देशलाई गिजोल्ने, व्यक्तिका सपना ध्वस्त बनाउने, आम युवामा चरम निराशा पैदा गर्ने जस्ता काम नेतृत्वबाट भएको छ। यस्तो कुनै स्थापित प्रणाली छैन जसले भुइँ मान्छेलाई सहज रूपमा काम गर्न दियोस्। नेतृत्वले सामूहिक माफी मागेर प्रणाली स्थापना गर्नतर्फ लाग्नुपर्छ। विचारको लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। कायाकैरनमा अब विदेशको खबर। भारतले आज 74औं गणतन्त्र दिवस मनाउँदैछ। दिवसको अवसरमा हुने परेडका लागि दिल्लीमा सुरक्षा व्यवस्था कड़ा पारिएको छ। दिवसका अवसरमा मिश्रका राष्ट्रपति अब्देल फतह अल सिसी मुख्य अतिथिका रूपमा सहभागी हुने कार्यक्रम रहेको भारतीय संचार माध्यमले जनाएका छन्। भारतले हरेक वर्ष जनवरी 26 तारिकलाई गणतन्त्र दिवसका रूपमा मनाउँदै आएको छ। सन् 1950मा आजकै दिन भारत गणतन्त्रात्मक देश घोषणा भएको थियो। संविधान लागू भएको दिनको सम्झनामा हरेक वर्षको जनवरी 26 तारिकमा भारतले गणतन्त्र दिवस मनाउँदै आएको छ।
अब खेल खबर। युएफए नेसन्स लिगको सेमी फाइनलमा स्पेन र इटाली खेल्ने भएका छन्। युरोपियन फुटबलको सर्वोच्च निकाय युएफएले सार्वजनिक गरेको ड्र अनुसार सेमी फाइनलमा स्पेन र इटालीबीच प्रतिस्पर्धा हुने भएको हो। सन् 2021 को सिजनमा पनि यी दुई देश सेमी फाइनलमा खेलेका थिए। त्यो खेलमा स्पेनले इटालीलाई 2-1 गोलले हराएको थियो। फाइनलमा स्पेन फ्रान्ससँग 2-1 गोलले नै पराजित भएको थियो। अर्को सेमी फाइनलमा क्रोएसिया र नेदरल्यान्ड्स खेल्नेछन्। यी सेमी फाइनलका खेल आउँदो जुन 14 र 15 तारिकमा हुनेछन्। तालिका अनुसार पहिलो सेमी फाइनलमा नेदरल्यान्ड्स र क्रोएसिया तथा दोस्रो सेमी फाइनलमा इटाली र स्पेन खेल्नेछन्। फाइनल र तेस्रो स्थानको खेल जुन 18 तारिकमा हुनेछ। सबै खेल नेदरल्यान्ड्समा हुनेछन्।
अब केही खबर संक्षेपमा। हरेक वर्ष माघ शुक्ल पञ्चमीका दिन विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी देशभर मनाइने गरिन्छ। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ सरस्वती पूजाको दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरे विद्या बढ्ने विश्वास गरिन्छ।
खानेपानीमा मासिक झण्डै 2 करोड सकिने सिंहदरबारमा 3 दिनभित्र निजी कम्पनीका बोतल र जारको पानीमा बन्देज लगाउने घोषणा सरकारले गरेको छ। केयुकेएल मार्फत नै सरकारी धारा, ट्याङ्कर र जारको पानी व्यवस्था गर्ने सरकारको योजना छ। खानेपानी मन्त्री अब्दुस खानले हिजो पदभार ग्रहण गर्दै सिंहदरबारभित्रका हरेक मन्त्रालयका छतमा ट्याङ्की राखेर वा धारा जडान गरेर केयुकेएल अन्तर्गतकै खानेपानीको व्यवस्था गर्ने घोषणा गर्नुभएको हो।
पर्याप्त विद्युत नपाएपछि नेपाल विद्युत प्राधिकरणले भारतीय सरोकारवालालाई द्विपक्षीय बैठकका लागि प्रस्ताव पठाएको छ। प्राधिकरणले भारतको केन्द्रीय विद्युत प्राधिकरण, नेपाल भारत पावर एक्सचेन्ज कमिटिका सदस्य लगायतका सरोकारवालालाई शुक्रबारदेखि आइतबारभित्र भर्चुअल बैठक बस्ने प्रस्ताव पठाएको हो।
मलेसियालाई बाध्यकारी बन्दै गएको छ शून्य लागत। नेपाल मलेसियाबीच 2075 सालमा भएको श्रम सम्झौता अनुसार भर्नासहितका सबै शुल्क रोजगारदाताको दायित्वभित्र पर्छ। ग्लोब्स इलेक्ट्रोनिक्स कम्पनी र प्लान्टेसन क्षेत्रका रोजगारदाताले मात्रै शून्य लागतमा कामदार लगिरहेका छन्।
कुनै पनि व्यवसायी अब सेवा शुल्कको नाममा थप रकम लिन नपाउने भएका छन्। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की र न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हाको संयुक्त इजलासले वस्तु तथा सेवाको मूल्यमा थप सेवा शुल्क लिन नपाउने फैसला गरेको हो।
बागमती र कर्णाली प्रदेश सरकारले हिजो पूर्णता पाएका छन्। दुईवटै प्रदेशमा माओवादीका मुख्यमन्त्री रहेका छन्। सत्ता साझेदार दलहरू एमाले, माओवादी र राप्रपाबाट मन्त्री नियुक्त गर्दै बागमतीका मुख्यमन्त्री शालिग्राम जम्मर कट्टेलले मन्त्री परिषदलाई पूर्णता दिनुभएको हो भने कर्णाली प्रदेश सरकार पनि विस्तार भएको छ।
नेपाल भारत पेट्रोलियम पाइपलाइन परियोजनाको दोस्रो चरणको काम शुरू भएको छ। एक वर्षभित्र निर्माण सक्ने गरी सन् 2023 को जनवरीदेखि मोतिहारी अमलेखगंज पाइपलाइन परियोजनाको दोस्रो चरणको काम शुरू गरिएको हो। काया कैरनमा अब पालो उखानको।
सरस्वतीले मन पराएकालाई लक्ष्मीले मन पराउँदिनन्।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सरकारको सुरुको एक महिनाको कामलाई मिश्रित प्रतिक्रिया, सुशासन र विकास निर्माणका काम प्राथमिकतामा राखेको सरकारको दावी, सस्तो लोकप्रियता खोजेको प्रतिपक्षी दलका केही नेताको टिप्पणी।
राहदानी विभागमा हुने भीड अझै हटेन। सेवाग्राही घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता उस्तै लाइन लाग्नुपर्ने अवस्थाको अन्त्य गर्न सरकारले दिएको निर्देशन पालना भएन।
एक वर्षमा वाणिज्य बैंकहरूको खराब कर्जा झण्डै 54.5 अर्ब रुपैयाँले बढ्यो। खराब कर्जा बढ्दै जाँदा बैंकहरूलाई ऋण उठाउन समस्या।
भारतले आज 74औं गणतन्त्र दिवस मनाउँदै परेडका लागि दिल्लीमा सुरक्षा व्यवस्था कडा।
र युएफए नेसन्स लिगको सेमी फाइनलमा स्पेन र इटाली खेल्ने।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। जताबाट पनि ठगीमा परेपछि निराश भएर प्रेम आचार्यले पेट्रोल छर्किएर आफ्नै शरीरमा आगो लगाई आत्मदाह गरेपछि प्रहरीले जर्किन र बोतलमा पेट्रोल बेच्न प्रतिबन्ध लगाएको छ। यस्तो संवेदनशील विषयमा गम्भीर हुनुको साटो जर्किन र बोतलमा पेट्रोल बेच्न प्रतिबन्ध लगाएको भन्दै आलोचना भइरहेको छ। कार्टुनले पनि यही विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा दुईजना प्रहरी छन्। उनीहरू गफ गर्दै भन्दैछन्, धत पेट्रोल खनाएर आत्मदाह, पेट्रोलले डाकालाई खुला छोड्नुहुन्न है।